नक्कली कपालमा क्यान्सर सहित गम्भीर स्वास्थ्य खतरा हुने अध्ययन सार्वजनिक। नेपालसहित विश्वभर करोडौं महिलाले प्रयोग गर्ने नक्कली कपालमा स्तन क्यान्सर, हर्मोन असन्तुलन र प्रजनन समस्या निम्त्याउन सक्ने हानिकारक रसायन पाइएको एउटा अध्ययनले देखाएको छ। अमेरिकन केमिकल सोसाइटी जर्नलमा प्रकाशित अध्ययन अनुसार 43 नमुना परीक्षण गर्दा 170 किसिमका रसायन फेला परेका थिए, जसमध्ये 48 रसायन राष्ट्रसङ्घ र युरोपियन केमिकल्स एजेन्सीको खतरा सूचीमा रहेका छन्। अध्ययनका अनुसार नक्कली कपाल टाउको छालामाथि हप्तौं वा महिनौसम्म टाँसिएर रहने हुँदा दीर्घकालीन स्वास्थ्य खतरा निकै गम्भीर हुन सक्छ। परीक्षण गरिएका नमुनाहरूमा आगो निभाउने रसायन, कीटनाशक र प्रजनन शक्तिमा असर पार्ने थ्यालेट यौगिक सहित स्तन क्यान्सरसँग जोडिने 17 थरी रसायन 36वटा भेटिएका अध्ययन प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मानव रौँबाट बनेका महँगा र प्राकृतिक भनिएका कपालमा पनि कृत्रिम कपालमा भन्दा धेरै हानिकारक रसायन फेला परेका छन्। नक्कली कपाल तताउँदा वा उमालिएको पानीमा डुबाउँदा निस्कने विषालु धुवाँ सास फेर्दा शरीरभित्र पुग्ने र छालाको सम्पर्कबाट पनि असर गर्ने अनुसन्धानकर्ताहरूले बताएका छन्।